दर्शक महानुभावहरू नमस्कार, म विनोद। हामी यो देशमा घटेका घटना परिघटनाहरूलाई कसरी उठान गर्न सकिन्छ, पछिल्लो राजनीतिक विषयहरू कसरी चलेको छ, यो देशको भ्रष्टाचार विधिहरू कसरी नियन्त्रण गर्ने भन्ने विषयहरू, संवेदनशील विषयहरू उठान गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया आखिर यो देशमा विकास नहुनुको कारण के हो त र यो पछिल्लो राजनीतिक अवस्था हेर्ने हो भने नेपालमा किन राजनीतिक दलभित्रै यस्तो आक्रोश छ, यो देशभित्र के भइरहेको छ र आज विभिन्न ठाउँहरूमा बाढी पहिरोको सम्भावना पनि रहेको छ र कुन ठाउँमा कति क्षतिग्रस्त भयो, दिनभर कहाँ के भयो र आज सदनमा कस्ता विषयहरूमा उठान भयो, चीनको विश्वका नेताहरूसँग प्रधानमन्त्री कुन कुन नेताहरूसँग भेट गर्दैछन्, सामाजिक जग्गा व्यक्तिको नाममा ल्याउने चलखेल नापी अधिकृत विद्रोह कसरी भयो त, मुद्दा दर्ता र वैकल्पिक सत्ती निर्माणका ठूला दलहरू किन बेवास्ता भएका छन्, यी र यस्तै समाचारहरूका साथ हुने गर्दछौँ। देशभर कहाँ के भयो सम्पूर्ण समाचार हामीले तपाईहरूलाई सम्प्रेषण गर्दैछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ दर्शक महानुभावहरू आजको पहिलो र विशेष खबर। चीन जान लागेका प्रधानमन्त्रीले लिपुलेख सहमति बारे मौन साधिरहेका छन्। यति बेला हेर्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो चीन भ्रमणबारे प्रतिनिधि मण्डललाई जानकारी दिएका छन् भने प्रतिनिधि सभामा पनि आफ्नो जानकारी प्रस्तुत गरेका छन्। शुक्रबारको बैठकमा सम्बोधन गर्दै उनले आफ्नो 5 दिने चीन भ्रमणबारे विस्तृत रूपमा जानकारी दिएका हुन्। प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङको मन्त्रीपूर्ण निमन्त्रणा भदौ 14 गते नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै चीन भ्रमणमा जान लागेका हुन्। यस भ्रमणको उद्देश्य चीनको तियाङमिङ सहरमा आयोजना हुने संघाई सहयोग संगठनको शिखर सम्मेलनमा भाग लिनु हो। नेपाल सन् 2016 देखि यस संगठनको संवाद र साझेदार रहँदै आएको उनले बताएका छन्। हाम्रो प्रयास यस संगठनमा नेपालले सहभागिताको स्तर अभिवृद्धि गर्नु, समसामयिक क्षेत्रीय र अन्तर्राष्ट्रिय मामिला नेपालको दृष्टिकोण र प्राथमिकता प्रष्ट रूपमा उजागर गर्नु एवं यस मार्फत अत्यधिक लाभ हासिल गरी नेपालको हित प्रतिबन्ध गर्नु रहेको उनको भनाइ छ। तर ओलीले नेपाली भूमि लिपुलेख हुँदै चीन र भारत व्यापारिक मार्ग खोल्ने गरी गरेको सहमतिबारे संसदमा भने मौनता साधेका छन्। उनले चीन भ्रमणको लामो व्याख्या गरे पनि वीरगञ्जमा महामारीको रूप लिइरहेको हैजा नियन्त्रणको प्रयासबारे संसदमा जानकारी दिए। तर शुक्रबारको संसद बैठकमा पनि सत्ता र विपक्षी दलका सांसदहरूले उठाएको लिपुलेखबाट व्यापारिक नाका मार्ग खोलिएको भन्नेमा यति बेला ओलीले भने कुनै जवाफ दिएका छैनन्। प्रधानमन्त्री समेत रहेका ओलीले चीन भ्रमणका क्रममा चिनिया राष्ट्रपति सी जिनपिङ र हान च्याङसँग भेट हुने जानकारी दिए। साथै उनले विभिन्न मित्र राष्ट्रका सरकार प्रमुखहरूसँग समेत वार्ता गर्ने बताएका छन्। तर उक्त भेटमा आफूले उठाउने विषयबारे ओलीले केही पनि खुलाएका छैनन्। भदौ 16 गते सुरु हुने गरी एमसीओ को उद्घाटन कार्यक्रममा सहभागी हुने प्रधानमन्त्री ओलीले अन्तिम दिन भदौ 18 चीन सरकारको आयोजना गर्ने फाँसीवाद विरुद्धको विश्व युद्ध र जापानमाथि चीनको जितको उत्सव अवलोकन गर्ने समेत बताइएको छ। प्रधानमन्त्री ओलीले आफ्नो मन्त्रीमण्डल भ्रमणको मुलुकको हित र प्रतिष्ठालाई चलाउन सक्ने विश्वास व्यक्त गरे पनि उनले नेपालमा भने केही पनि कुरा गरेका छैनन्। लिपुलेख, कालापानी र लिम्पियाधुराको कुरा भने उठाएकै छैनन्। माथि उठेका हाम्रा प्रतिनिधि मण्डलहरूको काम के गर्ने भन्ने विषयमा मात्र चिन्तित देखेका प्रधानमन्त्रीले देशको विकास कसरी गर्ने हुन् भन्ने कुरामा यति बेला विशेषज्ञहरू नै प्रतिनिधित्व गरेर जानुपर्नेमा जोड दिएका छन्। शुक्रबारको बैठक राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर साई र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले लिपुलेख प्रकरण उठाएका थिए भने तर ओलीले चीन जाँदा यसबारे गर्ने कुरा भने केही पनि बताएका छैनन्। लाग्छ आखिर केपी शर्मा ओली प्रधानमन्त्री यति बेला नेपालको तर्फबाट झुकेको देख्न सकिन्छ। के चीन र भारतसँग नेपाल सधैँ झुकेर होला त? होइन भने किन आफ्नो जग्गा भूमिबाट यति बेला वारपारको व्यापारिक मार्गदर्शनहरू बनाउने भन्दा पनि हाम्रो देशका प्रधानमन्त्री चाइना लाग्दा जाँदा समेत किन बोल्न नसकेको भन्ने विषयमा यति बेला सामाजिक सञ्जालमा टीका टिप्पणी भइरहेको छ। कार्तिक 17 गते मनाङमा पनि उपनिर्वाचन हुने भएको छ। निर्वाचन आयोगले गण्डकी प्रदेश सभा 2 मा रिक्त प्रदेश सभा सदस्यका लागि कार्तिक 17 गते उपनिर्वाचनको मिति तोकेको छ। निर्वाचन आयोगले शुक्रबार विज्ञप्ति जारी गर्दै आगामी कार्तिक 17 गते उपनिर्वाचनका लागि मिति तोकेको हो। उक्त स्थानमा 2079 को निर्वाचनमा स्वतन्त्र उम्मेद्वार दीपक मनाङ्गे भन्ने राजीव गुरुङ निर्वाचित भएका थिए, तर उनी विरुद्ध मुद्दा परेपछि उनको पद गएको थियो। सोही स्थानमा उपनिर्वाचन हुन लागेको हो। आयोगले सोही दिन रिक्त रूपन्देही क्षेत्र नम्बर 3 मा पनि उपनिर्वाचन गर्दैछ। भिजिट भिसा प्रकरणमा रासपा र राप्रपाद्वारा प्रतिनिधि सभा बहिष्कार भएको छ। भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै रासपा र राप्रपाले प्रतिनिधि सभा विरोध कायमै राखेका छन्। शुक्रबार बसेको बैठकमा दुई दलका सांसदहरूले आफ्नो धारणा राखेर बाहिरिएका थिए। यसअघि पनि संसद सुरु हुने बित्तिकै दुई दलका सांसदहरूले उठेर जनाएका थिए विरोध भने त्यसपछि सभामुख देवराज घिमिरेले आफ्ना केही कुरा राखेर रासपा सांसद गणेश पराजुलीले बोलेका थिए। सांसद पराजुलीले भिजिट भिसा प्रकरणमा संसदीय छानबिन समिति गठन नभएसम्म आन्दोलन जारी रहने बताएका हुन्। उनले प्रधानमन्त्रीको चीन भ्रमण अघि सदनबाट राष्ट्रियताका सवालमा साझा अवधारणा बनाउन समेत आग्रह गरेका हुन्। साझा अवधारणाकै आधारमा छिमेकी पूर्व राष्ट्र र प्रमुखहरूसँग केवल शिष्टाचार भेट मात्र होइन, कसरी परिणाममुखी काम गर्न सकिन्छ, कसरी शान्तिपूर्ण र कूटनीतिक प्रभावकारिता संवाद गर्नुपर्ने हुन्छ, त्यस विषयमा जोड दिन उनले आफ्नो तर्फबाट पहल गर्नुपर्ने बताएका थिए। उहाँले अन्तर्राष्ट्रिय सीमा र राष्ट्रियताको मुद्दामा जनताले मौनता नभई सरकारको प्रष्ट जवाफ मागेको समेत बताएका थिए। त्यस्तै राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले भारत र चीन बीच लिपुलेखमा समेटेर भएको सहमतिप्रति आपत्ति जनाउँदै संयुक्त राष्ट्र सङ्घमा कुरा राख्न माग गरेका हुन्। शाहीले भारत र चीनसँग प्रधानमन्त्री स्तरीय वार्ता गर्न अपिल समेत गरेका छन्। उनले भिजिट भिसा प्रकरणमा सरकारले संसदीय छानबिन समिति गठन नहुँदासम्म आन्दोलन जारी गर्ने जिकिर समेत गरेका छन्। पराजुली र शाहीले धारणा राखेपछि दुवै दलका सांसदहरूले सदन बहिष्कार गरेका थिए। भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै राप्रपा र रासपाका सांसदहरूले जेठ 13 गतेदेखि सदनमा निरन्तर अवरुद्ध जनाउँदै आएका छन्। कबाडीमाथिको अत्याचार तत्काल रोकियोस् भन्दै सांसद यादवले यस्तो बताएकी छन्। नेपाली काङ्ग्रेसकी सांसद नागिना यादवले काठमाडौँ महानगरपालिकाले कबाड व्यवसायीहरूमाथि गरेको अत्याचार र तोडफोडको विरोध आवाज उठाएकी छिन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद यादवले महानगरको कार्यशैलीप्रति आपत्ति जनाउँदै अदालतको आदेश विपरीत महानगरले कबाडीहरूमाथि गरेको कारबाही अमानवीय भएको बताएकी छन्। यो देशमा सबै नागरिकले सम्मानजनक जीवन बाँच्ने अधिकार छ, उनले भनिन्। तर काठमाडौँ महानगरले जुन व्यवहार कबाडीहरूमाथि गरिरहेको छ त्यो अत्याचारपूर्ण छ र अपमानजनक छ। उनले केही दिन अघि काठमाडौँ महानगरपालिकाको कारबाही विरुद्ध कबाड व्यवसायीहरू आन्दोलनमा छन्, तर सरकारले अझैसम्म पहल नगर्नु दुखद विषय भएको बताएका छन्। सोमबारदेखि व्यवसायीहरू सडकमा छन्, वार्तामा बोलाउन भनिरहेका छन्। उनीहरूको माग संशोधन गर्न सरकारलाई आग्रह गर्दछु। काठमाडौँ महानगरपालिकाको कारबाही विरुद्ध कबाड व्यवसायीहरू आन्दोलनमा छन्, तर सरकारले अझैसम्म पहल नगर्नु दुखद विषय भएको उनको भनाइ छ। यादवले कबाड व्यवसायीहरूमाथि भएको धन जनको क्षति र उत्पीडितको विषयमा तत्काल छानबिन गरी पीडितलाई न्याय दिन सरकारसँग माग समेत गरेकी छिन्। गृहमन्त्री असफल भएको भन्दै सांसदहरूले मागे गृहमन्त्रीको राजीनामा। नेकपा एमालेका सांसद किरण कुमार शाहले मुलुकमा सुशासन कायम हुन नसकेको भन्दै गृहमन्त्रीले गृह मन्त्रालय चलाउन नसकेको भन्दै आफूलाई दिन माग गरेका छन्। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा सांसद शाहले मुलुकमा हत्या, लुटपाट जस्ता घटना बढिरहेको तथा कानुनको न्याय गर्न सरकार असफल भएको भन्दै आफूलाई एक महिना गृह मन्त्रालय चलाउन दिन माग गरेका छन्। म प्रष्ट भन्छु, यो सबै गृहमन्त्रीको लापरवाही र कमजोरी हो। यदि गृह मन्त्रालयसँग मन्त्रालय चलाउने क्षमता छैन भने त्यो मन्त्रालय मलाई दिनुस्। शाहले भने, एक महिनाका लागि दिनुहोस्, म देखाउँछु सुशासन, संविधान कार्यान्वयन र कानुन शासन भनेको के हो। उनले आफूले त्यसो गर्दा सफल नभएमा सांसद पदबाट राजीनामा दिने समेत बताएका छन्। उखु किसान र कबाड व्यवसायीलाई देखाएर सांसदहरूले भने हाम्रो बेइज्जत भयो। उखु किसानको आन्दोलन र कबाड व्यवसायीहरूको आन्दोलनको विषय प्रतिनिधि सभामा उठेको छ। किसानहरू भुक्तानी मागेर माइतीघर मण्डलमा प्रदर्शन गरिरहेका छन्। कबाड व्यवसायीहरू व्यवसायमा अवरोध हुने गरी सरकारले गतिविधि गरेको भनेर असन्तुष्ट जनाइरहेका छन् र आन्दोलनमा उत्रिएका छन्। दुवै आन्दोलनको विषयले प्रतिनिधि सभामा शुक्रबार प्रवेश गरेको छ। सत्तापक्ष र प्रतिपक्ष दुवैतर्फका सांसदहरूले यो विषय उठाएका छन्। उखु किसान आन्दोलनमा कबाड परिश्रमिकको दुःख पनि नसुनेको भन्दै यति बेला चिन्तित छन्। नेकपा एमालेका सांसद ठाकुर गैरेले भने उखु किसान र कबाड व्यवसायीले राखेका जायज माग तत्काल सम्बोधन गर्न म अनुरोध गर्दछु। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले उखु किसानको प्रत्येक वर्ष जस्तो आन्दोलन गर्नुपर्ने व्यवस्था लाजमर्दो रहेको बताएका छन्। हाम्रो बेइज्जत भइसकेको छ। सरकारले पैसा छैन भनेर उखु किसानलाई पैसा दिन नसकेको जवाब दिनुले राज्यको चरित्र र प्राथमिकतामा देखाएको असर सांसदहरूमा आरोप लाग्ने गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर साई र तिहाई बहुमतले पनि सरकारले चलाउन नसकेको भन्दै उनले प्रश्न उठाइरहेका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले उखु किसानको पैसा दिन सक्दैन भन्ने यो सरकार कसरी दुई तिहाई हुन्छ? नेताहरू उखु किसानले आन्दोलन गरिरहेको स्थल काठमाडौँको माइती घर जाने गरेको, तर उनीहरूलाई पैसा दिन सरकारलाई दबाब दिनेमा कसैको मात्र ध्यान नगएको समेत बताएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले सहरको सुन्दरताका लागि काम गरिरहेका कबाड व्यवसायीलाई सम्मानित गर्नुपर्नेमा राज्यबाट दण्डित हुनु परेको वातावरण उचित नरहेको भन्ने सांसद शाहले सरकारको ध्यान आकर्षण गराएका छन्। सांसदहरू एनपी साउद, एजुट प्रसाद मैनाली, किसान श्रेष्ठ, शान्ति बस्नेत, नागरिक यादव र माधव सापकोटा लगायतले समेत उखु किसान र कबाड व्यवसायीको आन्दोलनप्रति सरकारको ध्यान आकर्षण गराएका हुन्। काठमाडौँ र सुर्खेतका 8 नेताहरूलाई कारबाही गर्दै राप्रपा यसअघि सोधिएको स्पष्टीकरण नआएको भन्दै आपत्तिजनक। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको अनुशासन समितिले काठमाडौँ र सुर्खेत जिल्लाका 4-4 जना नेताहरूमाथि कारबाही गर्ने तयारी गरिसकेको छ। उनीहरूमाथि अनुशासन समितिले स्पष्टीकरण सोधेकोमा प्राप्त भइ नसकेको र यसको बेहोरा अध्ययनमै रहेको क्रम रहेको जारी बताइएको छ भने सम्भवतः अर्को साता बस्ने अनुशासन समितिको बैठकले 8 नेतामाथि कारबाही गर्नेछ। राप्रपा अनुशासन समिति अध्यक्षका पार्टीका उपाध्यक्ष तथा प्रतिनिधि सभा सांसद रोशन कार्की छन्। उनी असार 15 गते नवराज सुवेदीलाई अनुशासन समिति अध्यक्षबाट हटाएर अध्यक्ष राजेन्द्र लिङ्गदेलले कार्कीलाई सो पदमा मनोनित गरेका थिए। त्यसपछि अनुशासन समितिले पार्टी नेतृत्व विरुद्ध अभिव्यक्ति नदिन नेता कार्यकर्ताहरूलाई आह्वान गरेको थियो। अब हामी राप्रपा अनुशासन समितिले स्पष्टीकरण सोधेका काठमाडौँ 4 जना नेता र यतिबेला उनीहरूमाथि पनि कारबाहीको चर्चा चलाइएको छ। सहायक प्रवक्ता नवीन धोकर तामाङ, काठमाडौँ जिल्ला उपाध्यक्ष नवराज सिसाङ र क्षेत्र नम्बर 4 का अध्यक्ष रिद्धि प्रसाद राणा र राष्ट्रिय प्रजातन्त्र पार्टी युवा संगठनका ज्योति लामामाथि अनुशासन समिति स्पष्टीकरण सोधेकोमा उनीहरूले स्पष्टीकरण पनि बुझाइसकेका छन्। उनीहरूमाथि स्पष्टीकरण सोध्नुको मुख्य कारण साउन 28 गते राष्ट्रिय प्रजातन्त्र पार्टी युवा संगठन काठमाडौँ जिल्ला अधिवेशन गरिएको बेला गतिविधि बिगारेको भनिएको छ। उक्त अधिवेशन उद्घाटन गर्न अध्यक्ष राजेन्द्र लिङ्गदेल पुगेका थिए, तर त्यही स्थापन र संस्थापक र इतर पक्षहरू बीच भएको विवाद देखा परेको थियो भने अध्यक्ष लिङ्गदेलकै अगाडि हात हालाहालको अवस्था बनेको थियो। त्यसपछि अध्यक्ष लिङ्गदेलले यस किसिमका अराजक गतिविधि गर्ने स्वीकार्य नभएको भन्दै उनीहरूलाई पार्टीबाट निष्कासन गर्ने समेतको उनले यति बेला चेतावनी दिएका छन् भने उनले अब राजनीतिक गतिविधिमा यसरी अगाडि बढाउनु पर्ने भन्दै आफ्ना नेताहरूलाई कारबाहीको भटाभट सुरु गरिसकेका छन्। माओवादी केन्द्रीय कार्यालयमा शिक्षक महासंघले धरना सुरु गरेको छ। नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय पेरिस डाँडामा धरना दिएका छन्। पहिलो चरणको आन्दोलन कार्यक्रम अन्तर्गत शुक्रबार 11 बजेदेखि साँझ 7 बजेसम्मका लागि माओवादी केन्द्रको कार्यालयमा धरना बसेर ध्यान आकर्षण पत्र बुझाएका हुन्। शिक्षक महासंघले बिहिबार एमाले कार्यालयमा पनि धरना दिएका थिए। यसअघि बुधबार शिक्षक महासंघले नेपाली काङ्ग्रेसका सानेपा स्थित काङ्ग्रेसको केन्द्रीय कार्यालयमा धरना दिएको थियो। शुक्रबार नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालयमा पेरिस डाँडामा पनि शिक्षक महासंघले धरना दिइरहेका छन्। विद्यालय शिक्षा विधेयक संसदीय समितिबाट पारित भई प्रतिवेदन सहित प्रतिनिधि सभामा पेश भइरहेको छ। तर पनि प्रतिनिधि सभाबाट पारित भएर विधेयक राष्ट्रिय सभामा जाने र त्यहाँबाट पारित भई अनुमोदनका लागि राष्ट्रपति समक्ष पठाइनेछ। विधेयक प्रमाणीकरण भएपछि ऐनको रूप लिनेछ। तर पनि शिक्षकहरू आतुरका साथ यति बेला धरना दिइरहेका छन्।
सार्वजनिक जग्गा व्यक्तिको नाममा ल्याउन चलखेल गरेका नापे अधिकृत विरुद्ध 5.5 करोड बराबरको मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सरकारी जग्गा व्यक्तिको नाममा करोडौंको आर्थिक चलखेल गरेको आरोपमा नापे अधिकृत विरुद्ध 5 करोड बढीको भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले नापे कार्यालय भैरवाहा रूपन्देहीमा कार्यरत नापे अधिकृत सुग्रीव यादवलाई उपर 5,79,62,440 रुपियाँ बिगो माग गर्दै आज विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको हो। नापे अधिकृत यादवले माथिल्लो विभागीय प्रमुख र राजनीतिक व्यक्तिहरूलाई प्रभाव पारी प्रमुख नापे अधिकृत र उपसचिव कार्यालय प्रमुख रहने दरबन्दी रिक्त बनाई वैदेशिक अध्ययनका मागका कर्मचारीहरूको पद दरबन्दी र कार्यालय गरी दशौं वर्ष नियमित कार्यालय प्रमुख पदमा रही सरकारी जग्गा प्लट र मिलान गर्ने नाममा सार्वजनिक जग्गाहरू व्यक्तिको नाममा पारी करोडौं आर्थिक चलखेल गरेको अनुसन्धानका क्रममा खुलेको पाइएको छ। आयोगका अनुसार सार्वजनिक पद धारणा गरेको मिति 2053 3/13 गतेदेखि 2081 3/16 गतेसम्मको जाँच अवधिमा 9,03,95,444 रुपियाँ आर्जन गरेको देखिएको छ। तर सोही अवधिमा यादवले 14,83,75,888 रुपियाँ बराबरको सम्पत्ति खर्च तथा लगानी गरेको खुल्न आएको छ। यादवले सोही अवधिमा 5,69,62,440 रुपियाँ खर्च तथा लगानीको स्रोत पुष्टि गर्न सकेनन्। अख्तियारले उनको श्रीमती छोराछोरीहरूलाई समेत नाममा सम्पत्ति राखेको अब भने उनीहरूको नामको सम्पत्ति पनि सरकारीमा ल्याउनु पर्ने बताइएको छ। मलेसियाको भ्रष्टाचार विरोधी आयोगले किन खोज्दैछ त दुई नेपाली युवाहरूलाई? आउनुहोस् यसबारे पनि केही चर्चा गरौँ। वैदेशिक रोजगारीका लागि मलेसिया पुगेका दुई नेपाली कामदारहरूलाई त्यहाँको भ्रष्टाचार विरोधी आयोग एमएमसीसीले मस्ट वान्टेड सूचीमा राखेर खोजी गरिरहेको छ। मलेसियाली भ्रष्टाचार विरोधी आयोग एमसीसीले भ्रष्टाचार विरुद्धको अनुसन्धानमा सहयोग गर्न दुई नेपाली पुरुषहरूलाई खोजिरहेको जानकारी दिएको छ। एमसीसीले एक विज्ञप्ति जारी गर्दै अम्बर बहादुर उफ र मिजार अम्बर बहादुर सिंहलाई मस्ट वान्टेडको सूचीमा राखेको छ, खोजी कार्य गरिरहेको जनाइएको छ। उनीहरूको अन्तिम ठेगाना प्लेटिङ र प्लेटिङ नम्बर समेत जालान र सेम्बारी कसरी गर्न सकिन्छ भनेर यति बेला नेपालसँग सहयोग मागिरहेको छ। उनीहरूको बुटमा कुनै जानकारी भएको छैन। चिन्ने जनताहरूलाई अनुसन्धान अधिकारीको मोहम्मद आफिलले भनिसकेका छन्। 03920550मा सम्पर्क गर्न अनुरोध गरिएको छ। एमसीसी मुद्दाको अनुसन्धान पूरा गर्न समुदायको सहयोग धेरै महत्त्वपूर्ण रहेको भन्दै उनीहरूलाई देखेमा खबर गर्न समेत भनिएको छ। उनीहरू के आरोप गरे त बट केही खुलाइएको छ र केही महिना अघि पनि मलकाका अध्यागमन विभागले कानुन उल्लङ्घन गरेर फरार भएको दिल बहादुर सिजाली मगर र रबिना राईलाई मस्ट वान्टेड सूचीमा राखेर खोजी कार्य गरेको थियो। मलेसियामा साथीभाइसितको कुलत र छिटै धनी बन्ने महत्वाकांक्षीका कारण नेपाली कामदारहरू फस्ने गरेका छन्। मलेसिया पुगेपछि आफ्नो भिसा लागेको कम्पनी छाडेर अन्यत्र जाने, अवैध बसाई गर्ने, व्यवहार जन्य समस्या लगायतका कारण नेपाली जेल पर्ने पनि गरिरहेका छन्। क्वालापुर स्थित नेपाली दूतावासकी काउन्सेल तथा न्युज प्रमुख र उपप्रमुख मुदिता बज्राचार्यका अनुसार अहिले 164 नेपाली मलेसियाको जेलमा छन्। तीमध्ये हत्या अभियोगमा 19, फौजदारीमा 31 र लागु औषधमा 28, लागु औषध मिश्रितमा 21 जना र आप्रवासी सम्बन्धी मुद्दामा 65 जना नेपालीहरू रहेका छन्। अवैध रूपमा बसेकाले बिरामी परेमा अस्पतालले भर्ना लिन नमान्ने, सामाजिक सुरक्षा कोष नोक्सोले पनि सहयोग नगर्ने तथा इमिग्रेसन पक्राउ गरेको अवस्थामा करिब 3 महिनासम्म कैद सजाय हुने र कैद भुक्तानीपछि डिस्पोज गर्ने गरेको पाइएको छ। मन्त्रीहरूले नटेरेपछि सरकारबाट बाहिरिँदैछन् दुई दलहरू।
पार्टीबाट सरकारमा पठाइएका मन्त्रीहरूले फिर्ता हुन नमानेपछि दुईवटा मधेसवादी दल सरकारबाटै बाहिरिने तयारीमा छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी मन्त्रीले पार्टीलाई नटेरेपछि ती दलका सरकारबाट बाहिरिने निष्कर्षमा आइसकेका छन्। अशोक राई नेतृत्वको जनमत समाजवादी पार्टी जसपा र महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपा प्रधानमन्त्री ओली नेतृत्वको सरकारलाई समर्थन कायम राख्दै सरकारबाट बाहिरिने निष्कर्षमा पुगेका छन्। जसपाबाट महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह र खानेपानी मन्त्री प्रदीप यादवलाई फिर्ता बोलाउने निर्णय पार्टीले गत शनिबार 7 भदौमा गरिसकेको थियो। सोही अनुसार त्यसको भोलिपल्ट 8 भदौमा जसपाले मन्त्रीद्वय शाह र यादवलाई फिर्ता गरी पार्टीका सांसदद्वय डाक्टर रिवेन्द्र महतोलाई खानेपानी मन्त्री र रन्जु झालाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीका लागि सिफारिस गरिएको थियो। मन्त्रीद्वय शाह र यादवलाई पार्टीले 11 भदौमा राजीनामा दिन निर्देशन दिएको थियो, तर बिहिबार दुवै मन्त्रीले राजीनामा दिएका छैनन्। बिहिबारसम्म राजीनामा नदिँदा हामीले दुई मन्त्रीहरूलाई 11 भदौभित्र राजीनामा गर्न भनेका थियौं। सोही ठाउँमा पार्टीका अर्का दुई सांसदहरूलाई मन्त्री नियुक्त गर्न प्रधानमन्त्रीलाई आग्रह पनि गरेका थियौं, तर उनीहरूले न त राजीनामा दिनुभएको छ न प्रधानमन्त्रीले हटाउनु भएको छ। जसपाका एक पदाधिकारीले राजधानीसँग भने, त्यसले हामी पार्टी निर्णय अनुसार सरकारलाई समर्थन फिर्ता दिएका थियौं, अब फिर्ता के हुन्छ त, समर्थन राख्दै सरकारबाट बाहिरिने बताएका छन्। प्रधानमन्त्री ओलीलाई जसपा पदाधिकारी बैठकले गरेको निर्णयमा बटमा जानकारी गराइएको छ, तर मन्त्रीहरूले पार्टीलाई नै नटेरेपछि सरकारबाट बाहिरिनु पर्ने निचोडमा जसपा पुगेको छ। पदाधिकारी बैठकले नै यो निर्णय गरिसकेको छ। मन्त्रीलाई फिर्ता बोलाउने पार्टीकै अर्का सांसदहरू महतो र झालाई मन्त्रीका लागि सिफारिस गर्ने र 11 भदौभित्र मन्त्रीलाई राजीनामा दिन निर्देशन दिने निर्णय जसपाले गरेको थियो। ओली नेतृत्वको सरकारमा शाह र यादवलाई पठाउने बेलैमा एक वर्षका लागि पठाइएको थियो। उनीहरू एक वर्षभन्दा बढी सरकारमा सहभागी भइसकेका छन्। जसपाले 2 महिना अघिदेखि नै आफ्ना मन्त्री फिर्ता बोलाएर महतो र झालाई मन्त्री बनाउन खोजिरहेको छ। तर प्रधानमन्त्री ओलीको आलटालले नयाँ सहभागिता गराउन ढिलाइ भएको जसपा नेताहरू बताउने गरेका छन्। पछिल्लो समय समेत हेर्ने हो भने मन्त्रीहरूलाई हटाउन र नयाँलाई सहभागी गराउने विषयमा प्रधानमन्त्री नै आलटाल गरिरहनु भएको छ। अब त्यस्तै रहे मन्त्रीलाई फिर्ता बोलाएर सरकारलाई समर्थन मात्रै रहने गरी समेत पार्टीले निर्णय गरेको छ। जसपाका एक नेताले भने, महन्त ठाकुर नेतृत्वको लोसपाबाट सरसिंह भण्डारी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री छन्। भण्डारी फिर्ता बोलाएर सर्वेन्द्र शुक्लालाई पठाउने तयारी लोसपाले गरेको छ। विगत 3 महिनादेखि मन्त्री हेरफेर गर्न लोसपा अध्यक्ष ठाकुरले प्रधानमन्त्री ओली समक्ष हारगुहार गर्दै आएका छन्। तर ओलीलाई राई र ठाकुर कसैले कुरा नसुनी उनीहरू पार्टीमा खोल्न खोजेको समेत आरोप लागेको छ। तर उनीहरूको कुरा नसुनेपछि उनीहरू अब सरकारलाई फिर्ता गर्ने कि समर्थनलाई सरकारलाई दिएको समर्थन फिर्ता गर्ने कि अब कसरी जाने भन्नेमा पुनर्विचार गर्नुपर्ने समेत बताइएको छ। एक एक वर्षमा फेरिने मन्त्रीहरूले गर्दा नै देशको विकास हुन नसकेको प्रश्न देखिएको छ। राष्ट्रपतिले फिर्ता पठाएको संवैधानिक परिषद सम्बन्धी विधेयक प्रतिनिधि सभामा पुनर्विचारमा पेश गरिने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संवेदनशील सहित फिर्ता पठाएको संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 प्रतिनिधि सभा पेश गर्ने तय गरेको छ। शुक्रबार बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले भदौ महिनामा र भदौ महिनाका लागि तय गरिएको क्यालेन्डरमा भदौ 19 गते बैठक विधेयकमाथि पुनर्विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यतालिकामा राखिएको छ। राष्ट्रपति पौडेल साउन 8 गते प्रतिनिधि सभा र राष्ट्रिय सभाले पारित गरेर सभामुख देवराज घिमिरेलाई प्रमाणीकरण गरी प्रमाणीकरणका लागि पठाएको विधेयक संसदमै फिर्ता पठाएका थिए। विधेयकका प्रावधानहरू पुनर्विचारका लागि भन्दै पौडेलले विधेयक प्रतिनिधि सभामै पठाएका थिए। हैजा संक्रमण बिरामीहरूसँग भेट्न नारायण काजी श्रेष्ठ सहित पुगेका थिए महामन्त्री थापा पनि यति बेला भेट्न।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नारायणी अस्पतालमा हैजा संक्रमणकालीन बिमारीहरूसँग भेटघाट गरेका छन्। पूर्व स्वास्थ्य मन्त्री समेत रहेका थापाले शुक्रबार बिहान नारायणी अस्पतालको अनुगमन समेत गरेका हुन्। भेटघाटका क्रममा महामन्त्री थापाले बिरामीहरूलाई सरकारले सबै सहयोग गर्ने प्रतिबद्धता दिएका छन्। अस्पतालको इमर्जेन्सी वार्डमा उपचारत बिरामीहरूसँग भेटघाट गर्दै सरकारले तत्काल राहत प्याकेज घोषणा गर्न जरुरी रहेको औँलाएका छन्। यसअघि साथै स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर हैजाको भ्याक्सिन उपलब्ध गराउन समेत विश्वास दिलाएका छन्। अस्पतालको विकास समितिका अध्यक्ष धीरज गुप्ताले बताएका छन्। उनका अनुसार थापाले अस्पतालमा 500 स्वयं र स्तरण गर्नका लागि समेत पहल गर्ने प्रतिबद्धता जनाएका छन्। पर्सा जिल्लामा शुक्रबारसम्म 152 जना हैजा संक्रमणबाट पुष्टि भइसकेका छन्। यति बेला हैजा निकै गम्भीर रूपमा फैलिरहेको छ। हैजालाई नियन्त्रण गर्नको लागि सबैजनाहरू मिलेर जानुपर्ने समेत यति बेला आग्रह गरिएको छ।